केटा हो, it's a match day है, बार्सिलोना भर्सेस एथलेटिको मड्रिड होइन। अनि अहिले चाहिँ लालिगा यस्तो इन्ट्रेस्टिङ भइरहेको किनभने फोर्थमा छ Atletico Madrid with 31 point, अनि थर्डमा छ भिलारियल विथ 32 पोइन्ट, अनि सेकेन्डमा छ रियल मड्रिड विथ 33 पोइन्ट, अनि फर्स्टमा छ बार्सिलोना विथ 34 पोइन्ट होइन। सबै वान फर्स्टदेखि फोर्थसम्मको एक एक पोइन्टको डिफ्रेन्स छ होइन। अनि आज गेम छ फेरि बार्सिलोना र एथलेटिको मड्रिड होइन। अब यो अलि ढिला अलि पछि अब 25-26औँ म्याच डे भए भए चाहिँ यो La Liga trophy decider game भन्न सक्ने, तर अहिले अब यति चाँडो चाहिँ त्यसलाई लालिगा डिसाइडर चाहिँ भन्न मिल्दैन होइन। त्यही पनि अलिकति यसो गफ हेरौँ न होइन। After that draw of Real Madrid with Girona, Barcelona चाहिँ टपमा पुगेको थियो होइन। अनि आज चाहिँ म्याच छ एथलेटिको मड्रिडसँग। अब एथलेटिको मड्रिड खेल्छ हराम बल, पुरै हराम बल केटाहरू, पुरै पार्क the bus, हराम बल, पुरै स्पेस क्रिएट गर्ने, पुरै डिफेन्स लाइन र अनि मिडफिल्ड लाइन कम्प्याक्ट भएर स्पेसै नदिने खालको टिम। अनि हाम्रो टिम छ फेरि पुरै माथि जाने हाई लाइन। सो हाम्रो डिफेन्स लाइनको लागि चाहिँ धेरै गाह्रो हुनेवाला छ यो गेम, किनभने we gonna concede, त्यो कन्सिड त 100% गर्ने नैवाला छौँ, किनकि आल्भारेज पुरै हरामखोर उता छ एउटा होइन। अनि हाम्रो फुलब्याकहरू चाहिँ होइन यो गेममा जान्छ जान्छ अट्याक गर्नको लागि, तर फेरि ट्र्याक ब्याक पनि गर्नुपर्छ। I think left साइडमा त अब राफिनिया छ, राफिनियाले हेल्प गरेर ट्र्याक ब्याक गर्न यताउता, अब किनकि बाल्दे माथि जाँदाखेरि राफिनिया इनसाइड हुन्छ, राफिनिया पनि हेल्प गर्ला ट्र्याक ब्याक गर्न। तर यता लेफ्ट साइडमा के अरे राइट साइडमा चाहिँ लामिन त खासै ट्र्याक ब्याक गर्दैन। सो त्यही भएर कुन्डेलाई चाहिँ लास्ट गाह्रो हुनेवाला छ यो गेम होइन। अब कुन्डेले स्टार्ट गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, किनकि कुन्डेको ठाउँमा एरिक गार्सियाले पनि स्टार्ट गर्न सक्छ र डिफेन्स लाइनमा क्रिस्टियनसेन, जेरार्ड मार्टिन अनि त्यसपछि कुबार्सीको मध्ये एउटा दुईवटा, त्यहाँबाट दुईजना आउँछन् हाम्रो डिफेन्स लाइनमा। सो के हुन्छ थाहा छैन होइन। के लाग्छ केटा हो प्रेडिक्सन? मेरो लागि चाहिँ 3-1 है मेरो prediction, Barcelona winning 3-1। Please do comment केटा हो ल।